नेपाल आफैमा पूर्ण शब्द लाग्दछ कि स्वयं सरस्वतीको मुखारबिन्दबाट प्रवाह भएको शब्द ध्वनिको प्रकम्पन हो नेपाल। यो वाक्य सुन्दा हर सच्चा नेपाली देशप्रति गर्वले छाती चौडा बनाउँछ। तर अब देशप्रति गर्व गर्न मात्र के प्रकृतिको then सम्झनुपर्छ या त पुर्खाको गाथा? वर्तमानमा नेपालका देश खाएर शेष पल्टिएका नेताहरूले गर्व गर्न लायक गरेको कुनै एउटा काम पनि हामीलाई याद छैन। यदि देशका लागि सम्झन लायक केही गरिहालौँ कि भनेर सोचिहाल्यो भने मात्र पनि 10 थरी केस लाग्न सक्छन्। यो प्रसङ्ग गहिरिएर गहन गरेर सुन्ने हो भने रवि लामिछानेको नाम अग्रपन्थीमा पाइन्छ। पैसाको मोह त्यागेर अमेरिकाबाट नेपाल आएका रवि अहिले पैसाकै केसमा रोमलिएका छन्। यो उनलाई मात्र लागेको केस नभएर केही गर्छु भनेर नेपाल फर्कने युवालाई हानेको झापड पनि हो। यदि त्यसो होइन भने सरकार किन सहकारी पीडितलाई अझैसम्म अपचलन भएको रकम फिर्ता गर्न सकेको छैन? किन रविमाथि मात्र अनुसन्धान? जो सहकारीको रकम अपचलनमा परेका छन्, सरकार निकट छन् भने उनीहरूले स्वयं अघोषित उन्मुक्ति पाउँछन्। यसको सानो उदाहरण काङ्ग्रेसका धनराज गुरुङ पनि हुन्। बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। अब सपुत मर्ने होइन, देश र जनताका निम्ति अजर अमर हुनुपर्छ।
आजको लागि यति नै, भेट्छौँ अर्को भिडियोमा।